जनकपुर बोल्ट्सको के छ अवस्था? टिम कतिको बलियो छ?
हाम्रो टिम चाहिँ अहिले चाहिँ एकदम धेरै ब्यालेन्स देखिरहेछ अन पेपर, किनभने लोकल प्लेयरहरू सबै यङ छन्, ट्यालेन्टेड छन्। त्यसले गर्दा चाहिँ अब टुर्नामेन्ट जित्नु छ भने लोकल प्लेयरहरूले नै त्यो पर्फर्म गरेर जितिन्छ भन्ने हाम्रो विश्वास छ र त्यसले गर्दा चाहिँ एकदम धेरै हाम्रो टिम ब्यालेन्स देखिरहेछ र होपफुली अब टुर्नामेन्ट जब स्टार्ट हुन्छ त्यो बेला त्यो पर्फर्म पनि गर्नेछौँ हामी त्यो हिसाबले।
जनकपुर बोल्ट्सको अनर को हो, यसबारेमा धेरैजनालाई थाहा नहोला, त्यसबारेमा अलिकति बताइदिनुहोस्।
उहाँ नेपाली दाईहरू नै हुनुहुन्छ, उहाँ युएसमा बस्नुहुन्छ। उहाँले अब क्रिकेटमा धेरै नै आफूलाई इन्भेस्ट गरेको, आफ्नो भनौँ न सुरुदेखि नै क्रिकेटमा लागिरहेको मान्छेहरू उहाँहरू र नेपाल क्रिकेटमा उहाँहरूको धेरै नै ठुलो कन्ट्रिब्युसन छ अहिलेसम्म। लास्ट इयर नेपाल टी20मा पनि उहाँहरूको टिम थियो र च्याम्पियनसिप पनि जित्नुभएको थियो उहाँहरूले। सो अहिलेसम्म चाहिँ उहाँहरूको कन्ट्रिब्युसन नेपाल क्रिकेटमा धेरै नै छ। सो अब त्यही नै हो, उहाँहरू बढी जस्तो युएसमा बस्नुहुन्छ, नेपालमा कमै बस्नुहुन्छ, तर उहाँको माया चाहिँ नेपाल क्रिकेटको लागि जहिले नै हुन्छ त्यो।
तपाईँहरूको जनकपुर बोल्ट्समा टोटल कति खर्च जति लागेको छ सबै प्लेयरहरूले खरिद गर्नलाई, यसबारेमा के छ जानकारी?
अब त्यो म चाहिँ राइट पर्सन नहोला त्यो क्वेसनको एन्सर दिनलाई हजुरलाई, किनभने म एउटा प्लेयर मात्रै हो। अब यो
धेरैले सोचिरहेको छन् एनपिएल अब आइपिएल भन्दा पनि एउटा धेरै बढी चर्चा पाउन थाल्यो, विदेशी खेलाडीहरू धेरै आइरहेका छन् होइन, मतलब लाखौँ लाखौँ करोडौँ करोडमा पनि खेलाडीहरूलाई हायर गरिएको छ। त्यस कारणले जनकपुर बोल्ट्स लगभग कति जति लगानी गरिएको छ?
अब त्यो म एक्ज्याक्टली चाहिँ त्यो भन्न सक्दिनँ, किनभने मलाई पनि त्यो कुराहरूको आइडिया हुँदैन।